हजारदेखि 25,000को बिचमा यदि तपाईँको मन्थली सेलरी आउँदैछ भने गभर्मेन्टले तपाईँको 2000 दिन्छ। हुन त यो 2000, 3000, 1000 ठुलो एमाउन्ट होइन, तर यहाँको एमाउन्ट जब हाम्रो नेपाल जान्छ, हाम्रो नेपालको लागि के हो त एउटा ठुलो एमाउन्ट हो। साथीहरू, यदि तपाईँ नेपालबाट मरिसस आउनुहुन्छ भने तपाईँको लागि खुसीको खबर, तपाईँको लागि एउटा खुसीको अपडेट थियो, जुन अपडेट तपाईँहरूको माझमा आज म सेयर गर्नेवाला छु। यदि यो अपडेट तपाईँले बुझ्नुभयो भने मरिसस आउनमा तपाईँले पनि इन्ट्रेस्ट लाग्छ, किन मरिसस आउनु पर्यो भन्नेमा तपाईँलाई खुसी लाग्छ। र यो खुसीको कुरा तपाईँहरूलाई आज सेयर गर्दैछु। र खुसीको कुरा सुन्नुभन्दा पहिला यदि लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर सब्सक्राइब गरिदिनु होला। र तपाईँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। साथीहरू, यदि तपाईँ नेपालबाट मरिसस आउनुहुन्छ भने यहाँको गभर्मेन्टले के गर्छ त हामीलाई फेसिलिटी दिन्छ। र यो फेसिलिटी मलाई लाग्छ कि तपाईँ यदि बुझ्नुभयो भने मरिसस आउनमा एकदम इन्ट्रेस्ट जाग्छ। र यो फेसिलिटी के हो त यहाँको गभर्मेन्टको हो, जुन हरेक मान्छेले यहाँ आएर पाउँछ। जस्तै कि यदि तपाईँ नेपालबाट मरिसस आउनुभयो वर्क पर्मिटमा, यदि तपाईँ काम गर्नुहुन्छ भने यो फेसिलिटी तपाईँले पाउनुहुन्छ। र यो फेसिलिटीको नाउँ के हो साथीहरू, यदि लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, किनकि यो च्यानलमा तपाईँले इन्फर्मेटिभ भिडियोहरू पाउनुहुन्छ। यो फेसिलिटीको नाम के हो त एमआर। साथीहरू, यहाँको गभर्मेन्टले जुन हामीलाई एमआरए दिन्छ, मरिसस रेभिन्यू एथोरिटी, जसलाई हामी एमआरए भनेर बुझ्छौँ। यहाँ एमआरए गभर्मेन्टले हरेक वर्करलाई दिन्छ। यदि तपाईँ नेपालबाट यहाँ आउनुहुन्छ भने तपाईँले पनि पाउनुहुन्छ कि। र यो हाम्रो नेपालीको लागि र कुनै अर्को देशबाट मान्छे यहाँ आएर काम गर्दैछ भने त्यो मान्छेको लागि एकदम खुसीको कुरा हो। यदि तपाईँ नेपालबाट या जुनसुकै देशबाट तपाईँ यहाँ मरिसस आउनुभयो कमाउनको लागि भने यहाँको गभर्मेन्टले के गर्छ, जुन हामीलाई एमआरए दिन्छ त्यो हामी बुझ्नेवाला छौँ। र एमआरए कसरी गभर्मेन्ट दिन्छ? यदि तपाईँले यहाँ कमाउनुहुन्छ, तपाईँको सेलरी यदि 25,000 भन्दा बढी आउँछ भने यहाँको गभर्मेन्टले एमआरए तपाईँलाई 1000 दिन्छ। र यो एमआरए तपाईँले पाउनुहुन्छ यहाँ जब काम गर्न थाल्नुहुन्छ, तपाईँको सेलरी यदि 25,000 भन्दा पनि बढी छ भने तपाईँको गभर्मेन्टले यहाँ 1000 रुपियाँ तपाईँलाई दिन्छ। र तपाईँको सेलरी 25,000 भन्दा कम छ भने यहाँको गभर्मेन्टले तपाईँलाई 2000 रुपियाँ यहाँको एमआरए दिन्छ। जस्तै कि 20,000देखि 25,000को बिचमा यदि तपाईँको मन्थली सेलरी आउँदैछ भने गभर्मेन्टले तपाईँको 2000 दिन्छ। अब साथीहरू, तपाईँले सोच्नु कि कति खुसीको कुरा हो, तपाईँ नेपालबाट यहाँ आउनुभयो, तपाईँ 20,000 कमाउनु भयो र गभर्मेन्टले नै तपाईँले 2000 दियो भने त्यो 2000ले त तपाईँलाई खान, बस्न, घुम्न पनि पुग्छ नि त। त्यो 2000ले त पुग्दैन, तर 2000ले त तपाईँ एउटा तपाईँको सेभिङलाई, तपाईँको एउटा पकेट मनीलाई एउटा बुस्ट गर्छ नि त। 2000 तपाईँले तिरेर खान पनि सक्नुहुन्छ एक महिना, र तपाईँको पैसा पनि सेभ हुन्छ। र साथीहरू, यदि तपाईँको सेलरी 15 र 20 हजारको बिचमा छ भने यहाँको गभर्मेन्टले तपाईँलाई 3000 एमआरए दिन्छ। यहाँको मरिससको पैसा तपाईँले 3000 रुपियाँ दिन्छ। अब हामी वर्क पर्मिटबाट यहाँ काम गर्न आउँछौँ मरिसस भने हाम्रो लागि कति खुसीको कुरा हो। तपाईँले 3000 पाउनुहुन्छ। यदि तपाईँको 16,500 बेसिक सेलरी छ, यदि तपाईँको ओभर टाइम चलेन, यहाँको कम्पनीले तपाईँलाई ओभर टाइम दिएन भने, सन्डे पनि तपाईँले गर्नु भएन, होलिडे पनि तपाईँ गर्नु भएन भने अब हेर्नु कति खुसीको कुरा हो, तपाईँले यहाँको गभर्मेन्टबाट एमआरए 3000 पाउनुहुन्छ। र यदि तपाईँको 20,000 भन्दा प्लस सेलरी छ, 25,000को बिचमा छ भने तपाईँले 2000 पाउनुहुन्छ। र 25,000 भन्दा अलि हाम्रो माथि सेलरी छ, 25देखि 30को बिचमा हाम्रो यदि मन्थली सेलरी आउँदैछ भने तपाईँले एमआरए 1000 पाउनुहुन्छ। हुन त यो 2000, 3000, 1000 ठुलो एमाउन्ट होइन, तर यहाँको एमाउन्ट जब हाम्रो नेपाल जान्छ, हाम्रो नेपालको लागि के हो त एउटा ठुलो एमाउन्ट हो, जुन तपाईँको पकेट मनीलाई बढाउनमा यो गभर्मेन्टले के गर्छ त हामीलाई एउटा सपोर्ट दिन्छ। अब कुरा के गर्छु साथीहरू, यो यहाँको कम्पनीले यहाँको कामदारलाई किन गभर्मेन्टले एमआरए दिन्छ भनेर। साथीहरू, जब यहाँ मरिससमा कोभिड-19, जुन हामीले कोरोना भाइरस भनेर बुझ्छौँ, यहाँ जब कोभिड-19 आएको थियो त्यो बेला के थियो, यहाँको गभर्मेन्टले हरेक मान्छेलाई एक एक हजार रुपियाँ के गर्थ्यो त दिन्थ्यो। हरेक जति पनि मरिससको पिपुलहरू छ सबै मान्छेलाई एक एक हजार रुपियाँ दिन्थ्यो। तर अब के हुन्छ, यहाँको सिस्टमले, यहाँको गभर्मेन्टले के एउटा सुविधा दियो भने हरेक मान्छेलाई एमआरए दिन्छ। तपाईँको सेलरी कति छ त्यसको अनुसार तपाईँलाई एमआरए दिन्छ। र यो अब मनमा एउटा क्वेसन के आउँछ कि यो एमआरए कहाँबाट आयो त, र यहाँको सरकारले किन मान्छेलाई एमआरए दिन्छ भनेर। एमआरए किन दिन्छ? किनकि यो एउटा टुरिस्ट कन्ट्री हो। यहाँ के हुन्छ, यहाँको सरकारलाई केही प्रफिट हुन्छ, सरकारलाई पैसा आउँछ र त्यसकोबाट के गर्छ, अलि प्रफिट यहाँको वर्करहरूलाई के गर्छ त दिइहाल्छ। अब जस्तै कि कुनै मान्छे वर्क पर्मिटमा आउँछ, यहाँ समुद्रमा मान्छेले लिड गर्नेमा आउँछ, कसै मान्छे होटल म्यानेजमेन्टमा आउँछ, कोही मान्छे यहाँ तपाईँको सपिङ मलमा आउँछ, कोही मान्छे तपाईँको बिल्डिङ कन्स्ट्रक्सनमा आउँछ। तपाईँले हरेक काममा यहाँ आउनुहुन्छ। तपाईँ यहाँ आएर एउटा रिसोर्टमा काम गर्नुभयो, जुनसुकै ठाउँमा तपाईँ काम गर्नुभयो, तर यहाँको त विकास हुँदैछ नि त, यहाँको डेभलप हुँदैछ नि त। यो देश डेभलप हुँदैछ, त्यसको कारणले मात्र यहाँको मरिससको गभर्मेन्टलाई हामीलाई के गर्छ त केही एमाउन्ट पे गर्छ। र मलाई पनि धेरै खुसी लाग्छ कि हरेक वर्क पर्मिटमा आउने मान्छेलाई तपाईँ यहाँ सिस्टममा लिगल तरिकाले काम गर्नुभयो भने तपाईँले यहाँ एमआरए पाउनुहुन्छ। सो साथीहरू, यो सानो भिडियो तपाईँहरूको माझमा किन राखेँ कि तपाईँले पनि केही इन्फर्मेसन हुन्छ। यदि तपाईँ वर्क पर्मिटबाट कुनै देशबाट, Nepal, India, Bhutan, Bangladesh, Malaysia, Dubai, जुनसुकै देशबाट यदि तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने तपाईँको लागि एउटा खुसीको खबर थियो। र तपाईँहरूलाई म के गर्छु त टाइम टु टाइम यहाँको इन्फर्मेसन, यहाँको डाटा तपाईँको माझमा म सेयर गर्छु, तपाईँहरूले भिडियो हेर्नुहुन्छ। तर धेरै यस्तो भ्युवरहरू छ जुन भिडियो हेरेर च्यानललाई सब्सक्राइब गर्दैन। तपाईँहरू के गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, किनकि तपाईँको लागि one of the best video म के गर्छु त प्रोभाइड गर्दै राख्छु यो च्यानलमा। च्यानलमा जोडिराख्नु, तपाईँले मोर इन्फर्मेसन पाउनुहुन्छ। भिडियोलाई लाइक गरेर फेरि पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र कति लागत लाग्यो तपाईँलाई मरिसस आउनमा, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा हस् धन्यवाद।